नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज बलम्बु फ्लाइओभर ब्रिजको अवस्था के छ, काम कति भएको छ, के भइरहेछ, हामी लगभग एक दुई हप्तादेखि आइपुगेका छैनौँ यो ठाउँमा र आज के छ अवस्था भनेर चाहिँ हामी हेर्न गइरहेका छौँ। र अहिले यो बलम्बुको अवस्था कस्तो छ भन्ने कुराहरू गर्दै जाँदा पिचको लागि तयारी भइसकेको अवस्था देखिएको छ। दुवैतिर यो तारबार लगाइएको छ, माथि पनि पिचको लागि पुरै तयारी गरिसकिएको छ भने यो साइडतिर हुने जुन पर्खाल छ यो पर्खाल पनि राम्रोसँग लगाइसकिएको छ। र जुन तरिकाले काम गर्नुपर्ने हो त्यो काम चाहिँ भइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। र यो पुलको साइडमा चाहिँ कुनै पनि काम, यो तल पुलको साइडमा तल बाटोमा चाहिँ कुनै पनि काम भएको छैन भने माथि चाहिँ पुरै काम भइरहेको छ। र अहिले यो सडकको अवस्था चाहिँ पहिला जस्तै छ, तल सडकमा केही छैन, तर पारिपट्टि देखिएको यो दृश्यले हामी के देख्छौँ भने जुन बनाउनु पर्ने फ्लाइओभरको बाटो हो त्यो फ्लाइओभर ब्रिजमा आउने, त्यो पुलमा आउने सवारी साधन आउने बाटोमा चाहिँ बन्दैछ, पुरै बनिराखेको देखिन्छ। र एक साइडको हामी हेरिसक्यौँ, फेरि फर्केर अर्को साइडको बाटोको अवस्था के छ भनेर चाहिँ हामी हेर्ने नै छौँ। र हामी फेरि फर्केर अर्को साइडबाट हामी हेर्दैछौँ बाटोको अवस्था कस्तो छ भनेर चाहिँ हामी देखाइरहेका छौँ। दर्शकवृन्द, काम द्रुत गतिमा सुरु भइरहेको छ, काम भइराखेको छ, सबै कुरो गरिराखिएको छ, यसमा कुनै दुई मतै छैन। किनभने यो सानो प्रोजेक्ट होइन, 2 दिन 4 दिनमा 1 महिनामा सम्पन्न हुने यो सानो प्रोजेक्ट होइन, ठुलो आयोजना भएको कारणले समय लाग्ने नै हो, यो पक्का नै लाग्छ, त्यसमा कुनै समस्या भएन। र अहिले यो जुन अवस्था देखिएको छ, जुन काम भइरहेको छ, यो काम भएको देखेर मलाई के लाग्छ भनेपछि काम अति नै छिटो भइरहेको छ। यसरी अब यता पनि पिच गर्न रेडी, यो साइड बाटो पनि, साइड लेन पनि, सर्भिस लेन पनि अब पिचको लागि तयारी गरिएको छ भने माथि मेन बाटो त भइ नै हाल्यो, यो पुरै रेडी हालतमा एकै दिनमा पिच होला साइड, यो दुई साइडमै, त्यसको लागि पुरै तयारी गरिएको छ। र यहाँ माथि के भइरहेको छ भनेर थोरै भए पनि हामी देखाउँछौँ। जाममा परिएको छ, यो जामले गर्दाखेरि हाम्रो भिडियो चाहिँ अब खिच्ने मौका पनि पाइएको छ। यो हेर्दै हुनुहुन्छ, पानी हाल्नुपर्ने, के के हाल्नुपर्ने, उहाँ इन्जिनियर साहबहरूले हेर्दै हुनुहुन्छ, चेक गरिराख्नु भएको छ। यसरी यो सडकमा ड्रम पनि राखिएको छ ताकि थाहा होस् यो ठाउँमा यस्तो छ, खाल्टो छ भन्ने कुरो थाहा होस् भन्ने हिसाबले यो राखिएको छ। र यताको सर्भिस लेन पनि अति नै द्रुत गतिले आज शनिबार भइकन पनि शनिबार पनि काम भइरहेको छ। कुन दिन शनिबार कुन दिन कहाँ बिदाको दिन केही भनिएको छैन, यहाँ काम द्रुत गतिमा भइरहेको छ। यो चाँडै नै पिच हुने देखिन्छ। यो जुन कामको स्पिड देखिन्छ त्यो कामको स्पिडले गर्दा चाँडैभन्दा चाँडै यो पिच हुने चाहिँ देखिन्छ दर्शकबिन। भन्दै अब हामी योभन्दा अगाडि अब खासै केही काम छैन, यो पनि काम भइरहेको छ यो ठाउँमा पनि। यसरी बलम्बुको